ल, सर्वप्रथम त सबैलाई भुमे पर्व अथवा भुमे सङ्क्रान्तिको शुभकामना। असार 1 देखि सुरु हुने हाम्रो विशेष गरिकन मगर समुदायको भुमे पर्व विशेष गरी मगर समुदायभित्र मनाइन्छ र सँगसँगै अन्य समुदायहरूले पनि यसलाई एउटा ठुलो होइन, एउटा भनौँ न पर्वको हिसाबमा पनि लिन्छन् होइन। जस्तो राईहरूले सकेलाको हिसाबमा लिन्छन्। यसको विशेष महत्त्व के हो भनेपछि अब असारदेखि अब एउटा खेती होइन, खेती किसानीको त्यो एउटा टाइम सुरु हुन्छ, एउटा समय सुरु हुन्छ, जसमा समयमै पानी परोस् र साथसाथै समयमा आफूले त्यो खेत भनौँ न खेतबारीलाई समयमै मलजल अथवा बिउ बिजन छर्न पाइयोस्, रोप्न पाइयोस् अथवा लगाउन पाइयोस् भन्ने त्यसको विशेष महत्त्व हुन्छ र विशेष यो प्रकृतिसँग जोडिएको हुन्छ। र यसमा हाम्रो मगर समुदायले एउटा भनौँ न विशेष एउटा पर्वको हिसाबमा नै एउटा यसलाई पहिलो दिनदेखि तेस्रो दिनसम्म अर्थात् असार 1 देखि 3 गतेसम्म मनाउने गर्छन्। र भौतिक उपस्थिति हुन नसके पनि होइन, अब विविध कारणवश अब भौतिक उपस्थित हुन सकिएन। अब जस्तो हाम्रो काठमाडौँको टुँडिखेल अथवा हाम्रो गाउँघरमा अथवा विभिन्न ठाउँमा विशेष गरिकन यो पश्चिम नेपालतिर यसलाई अझ बढी यसलाई मनाउने गरिन्छ, जस्तो रुकुम, रोल्पा होइन, र केही हाम्रो पश्चिम एरिया दैलेखतिर पनि यसलाई मनाउने गरिन्छ। यसमा हाम्रो गाउँदेखि एउटा मलाई सानो सानो भिडियो क्लिप्सहरू आएको छ। त्यो भिडियो क्लिप्सहरू मैले जोडेर एउटा भिडियो बनाएर पस्किने एउटा जमर्को गरेको छु, जसलाई तपाईँले मेरो फेसबुक अथवा युट्युबतिर गएर पनि हेर्नुहोला र हेर्न सक्नुहुन्छ। र यसले विशेष गरिकन यो किन र के को लागि भन्दाखेरि यस्तो हाम्रो पर्व अथवा चाडबाड अथवा यस्तो कार्यक्रम होइन, जे पनि भनौँ न, यसलाई हामीले आगामी दिनहरूमा अझ राम्रो अथवा अझ व्यापक रूपमा विस्तार गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन। किनकि यो हाम्रो एउटा संस्कृति हो, एउटा हाम्रो पहिचान हो होइन, जसमा हाम्रो भाषा, वेशभूषा, हाम्रो भनौँ न त्यो सबै आइडेन्टिटी जोडिएको हुन्छ। त्यसैले हेरिदिनुहोस् अन्तिमसम्म र प्रतिक्रिया दिनुहोस्। धन्यवाद।